चालु आर्थिक वर्षको 2 महिना बितिसकेको र ठूला चाडपर्व सुरु हुन लाग्दा समेत बैंकिङ क्षेत्रबाट कर्जा प्रवाह बढ्न सकेको छैन। बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम थुप्रिँदै गएपछि राष्ट्र बैंकले पटक पटक तान्नु परेको छ। अहिले बैंक तथा वित्तीय संस्थामा निक्षेप बढिरहेको छ, तर निक्षेप बढे अनुरूप कर्जा प्रवाह भएको छैन। सोही कारण राष्ट्र बैंकले प्रणालीबाट पैसा खिचिरहनु पर्ने अवस्था सृजना भएको छ।
तरलता भए पनि एक त ब्याङ्कहरू एउटा कुरा उनीहरूको त्यो प्रोभिजनिङ धेरै छ, खराब कर्जा असुली भइरहेको छैन धेरै वर्षदेखिको, अनि ब्याङ्क डरा पनि छ। र यो तपाईँको राजनीतिकरण पनि भयो, सहकारीको त एकदमै खराब अवस्था भयो है। अब लघुवित्तको पनि ऋण नतिर भनेपछि लघुवित्तवालाहरू पनि दिन पनि डराइरहेछन्, उनीहरू दिन पनि डराइरहेछन्। त्यसले गर्दाखेरि आपूर्ति प्रशस्त मात्रामा हुने, माग नहुने, त्यसले गर्दाखेरि तरलता एकदम बढ्यो।
अधिक तरलता व्यवस्थापनका लागि केन्द्रीय बैंकले विभिन्न उपकरण मार्फत रकम खिच्ने गर्छ। निश्चित समयावधिपछि उक्त रकम प्रणालीमै फर्कन्छ। मुख्यतः लगानीका लागि निजी क्षेत्र उत्साहित नहुँदाको प्रभाव अहिले बैंकिङ प्रणालीको तरलतामा देखिएको हो।
गत वर्षको कर्जा विस्तार पनि 5.8% मात्रै छ तपाईँको। यसबाट के देखिन्छ? अर्थतन्त्र अत्यन्तै शिथिल अवस्थाबाट गुज्रिरहेको छ। निजी क्षेत्रको रिस्क बियरिङ क्यापासिटी अत्यन्तै न्यून भइसकेको छ। विगतमा कोभिड महामारी पछि जति पनि अवस्थाहरू सृजना भए, जसरी तपाईँको एउटा त बजारमा उच्च ब्याजदर प्रिभेल भयो, त्यसपछि घर जग्गा कारोबारमा शिथिलता, सेयर कारोबारमा भएको शिथिलता, तपाईँको उत्पादनमूलक क्षेत्रमा भएको शिथिलता, त्यसपछि तपाईँको सहकारी क्षेत्र यसरी सङ्कटग्रस्त हुनु, यी सबैको चेन इम्प्याक्ट अर्थतन्त्रमा परेको छ। उत्पादनमूलक क्षेत्र अहिले पनि त्यही विगतकै अवस्थामा छ। अहिले यो दसैँ तिहारको बेलामा पनि तपाईँ बजारहरू खाली नै देखिन्छन्, किनभने एउटा त माग नै छैन क्या, उपभोक्तासँग पनि पैसाको धेरै कमी भइसकेको छ।
यता पछिल्लो 1.5 वर्ष यता मुलुकको बाह्य क्षेत्रका सूचक सहज बन्दै गएका छन्, तर सो अनुरूप आन्तरिक अर्थतन्त्रमा अझै सुधार आएको छैन। यसमा एउटा कारण राज्यले व्यवसायीको भुक्तानी नदिनु पनि रहेको छ।
2 वर्षदेखि दुई तिनवटा सेक्टर ऋणात्मक छ, एउटा निर्माण र एउटा म्यानुफ्याक्चरिङ उद्योग, हैन, यो सिमेन्टदेखि लिएर सबै, हैन। अब उनीहरूको पनि पहिले जसले लिएर गए त्यो डन्डी, इँटा, रोडा, सिमेन्ट, त्यसको पैसा चुक्ता भएको छैन, उनीहरूले ब्याङ्कलाई तिर्न सकेका छैनन्, उनीहरूले ब्याङ्कलाई नतिरुन्जेल उनीहरूले नयाँ ऋण लिन सक्दैनन्। भन्दाखेरि अर्थतन्त्रको आवश्यकता हुँदाखेरि पनि व्यवसायीहरूको जुन फस्या छ, उधारोमा फस्या छ, राज्यमा गएर फसिरहेछ, त्यसले गर्दाखेरि समग्र आर्थिक क्रियाकलाप नै एकदम सुस्त भइदियो।
अहिले बैंकहरूको निक्षेपको तुलनामा 78.78% मात्र कर्जा प्रवाह भएको छ। बैंकहरूमा लगानी हुन नसकेर थुप्रिएको रकम 7 खर्ब 29 अर्ब बराबर छ, तर व्यावसायिक मनोबल खस्किएको भन्दै निजी क्षेत्रले कर्जा लिन सकिरहेको छैन।
उच्च स्तरीय आर्थिक सुधार आयोग यथाशीघ्र गठन भएर प्रिभेलिङ जति पनि सङ्कुचित नीतिहरू छ नि तपाईँको, यसलाई हामीले एकपल्ट त सहजकारी नीतिमा परिणत गर्नु पर्यो नि त। गत वर्षको यो चालु आर्थिक वर्षको जुन बजेटमा पनि धेरै असहजकारी नीतिहरू छन् जसले उद्यमी व्यवसायीहरूलाई लगानीमा अप्ठ्यारो परेको छ। आज विदेशी लगानी पनि त त्यति बढ्न गरिरहेको छैन, न स्वदेशी लगानी प्रोत्साहित छ न विदेशी लगानी प्रोत्साहित छ। यस्तो अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाबाट त कसैले ऋण लिएर हिम्मतै आँटै गर्न सकिरहेको छैन। जबसम्म लगानी मैत्री वातावरण निर्माण हुँदैन, जबसम्म हाम्रो निजी क्षेत्र आशावादी भएर एग्रेसिभ भएर यो तपाईँको गतिविधि विस्तारमा उन्मुख हुँदैन, तबसम्म त ब्याङ्क तथा वित्तीय संस्थाबाट ब्याजदर सस्तो भए पनि निजी क्षेत्र आकर्षित भएको पाइँदैन।
चालु आर्थिक वर्षमा सरकारले बजेट मार्फत 6% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। यसलाई सघाउने गरी केन्द्रीय बैंकले 12.5% कर्जा विस्तारको प्रक्षेपण गरेको छ। तर अहिलेकै अवस्थामा कर्जा विस्तार र आर्थिक वृद्धिको लक्ष्य पूरा हुने देखिएको छैन।
पोर्टफोलियोको समस्या हेर्नुहोस् त, 3% 2%मा राष्ट्र ब्याङ्कलाई बुझाइरहेछन् ब्याङ्कहरूले। त्यसमा अलिकति माथि 4-5% दिने हो भने पोर्टफोलियो पनि ब्याङ्कहरूको यो तरलताले पनि निकास पाउँथ्यो। नत्र अब राज्य अगाडि नबढुन्जेल निजी क्षेत्रबाट मात्रै यो गर्न सक्दैन।
जबसम्म आर्थिक गतिविधि चलायमान हुँदैन, न तपाईँको कर्जा विस्तार हुन्छ, न तपाईँको आर्थिक वृद्धि, लक्षित आर्थिक वृद्धि हामी हासिल गर्न सक्छौँ। सबभन्दा पहिला त आर्थिक गतिविधि चलायमान हुनु पर्यो, निजी क्षेत्रको मनोबल बढ्नु पर्यो, निजी क्षेत्र तपाईँको यो लगानीप्रति आकर्षित हुनु पर्यो। अहिले त्यस्तो अवस्था देखिँदैन।
अधिक तरलता व्यवस्थापनका लागि राष्ट्र बैंकले अहिले विशेष गरी निक्षेप सङ्कलन उपकरण मार्फत रकम खिच्दै आएको छ। 21 दिने यो उपकरण मार्फत 2 महिनामै 11 पटक रकम तानिएको छ। यसरी खिचिएको रकम 6 खर्ब 60 अर्ब रहेको छ। त्यसमध्ये बैंकहरूले 3 खर्ब 70 अर्ब फिर्ता पाउन बाँकी छ।